Worst experience from Jojo Momo, Hatkhola.
आज यस्तो रिस उठिरहेको छ होइन। कस्टमर केयर, होटेल खोलिसकेपछि होइन, कस्टमर केयर भनेको चाहिँ सबसे फर्स्ट मोटो हुनुपर्छ क्या। प्राय गरेर आज ठिक्क वेन्सडे छुट्टीको दिन, जाऊँ न त एकछिन हाटखोला। हाटखोला तपाईँहरूलाई त थाहा नै होला, हाटखोलामा चाहिँ एकदम मोमो अनि चाउमिनहरूको लागि चाहिँ फेमस छ, स्पेसली पर्क आइटम हो। अब हामी चाहिँ पर्क नखाने, चिकन खाने, जाऊँ न त भनेर गयौँ होइन। अनि त्यसपछि जोजो मोमो धेरैजनालाई त दमकको थाहा होला होइन। जोजो मोमोमा ल हिजो चाहिँ म मोमो खाएको थिएँ, अनि आज चाहिँ ल नि त चाउमिन खान जाऊँ न त, मैले त्यहाँको चाउमिन पनि खाएको छुइनँ, मिठै छ हुन्छ अरे भन्ने सुनेको थिएँ र चिकन चाउमिन खाऊँ अनि कन्डक खाऊँ भनेर मगाएको होइन। 4:10मा पुगेको थियौँ हामी। पर्खिन्छौँ पर्खिन्छौँ, अनि उनीहरूले अगाडि झन् बच्चा लिएर गएको क्या, 17 महिनाको। अनि 17 महिनाको बच्चा त कति छुकछुक हुन्छ। अनि त्यही पनि ल बच्चालाई यताउति गरेर अनि सुरुमै क्या फर्स्टमै हामी फर्स्टमै त्यहाँ जाने बित्तिकै सोध्यौँ होइन, हुन्छ बस्नु भनेर भन्यो। अनि त्यसपछि अनि कति बेर भइसक्यो, 10, 15, 20 मिनट भइसक्यो, अझै आउँदैन। अरूको छेउछाउको मान्छेहरूलाई त कति अब मोमोहरू सर्भ गरिरहेको छ, अरू पुरा कुराहरू पनि सर्भ गरेको छ। अनि बिर्स्यो कि बिर्सिन सक्छ नि त भिडभाडमा। अनि त्यही पनि अनि मैले सोधेँ क्या, हाम्रो कतिखेर हुन्छ चाउमिन भनेर सोधेँ। अनि हुन्छ हुन्छ भन्यो होइन एकजनाले। अनि फेरि 10 मिनटपछि अर्कोलाई पनि सोधेँ क्या। अनि अर्को वेटर बहिनीलाई पनि सोधेँ, अनि उहाँले पनि हुन्छ हुन्छ हुँदैछ भन्नुभयो। ल नि त ठिकै छ, अब कोही कोही बेला अब टाइमहरू हुन लाग्छ भनेर भन्यो भने हामी जिस्किँदै जिस्किँदै क्या कुखुरै मार्न आँट्यो कि क्या हो भन्दै पनि कुरा गर्दै थियौँ। अनि 45 भइसक्यो, अझै पनि उयो गर्दैन, त्यही पनि तिनजनालाई अझै अर्कोलाई पनि सोधेँ हुँदैछ भन्यो होइन। अनि लास्टमा अर्को एकजना आउनुहुन्छ, अनि अर्को एकजना आएर चाहिँ के भन्नुहुन्छ, तपाईँहरूले कसलाई अर्डर गर्नुभएको थियो भनेर भन्नुहुन्छ क्या। अनि भन्नु न 45 मिनट बच्चा यस्तो उयो गरेर बसिरहेको छ। अनि मेरो त टेम्पर हाई भइहाल्यो क्या। अब हुन्छ नि त्यो पेसेन्स लेभल नै अघि बच्चाको कारणले उयो भइसकेको थियो। अब त्यहाँ आउँछ बेबीलाई भनेर, बेबी बस भन्दै होइन गर्दै थियौँ। अनि अब आएर कसलाई अर्डर गर्नुभएको थियो तपाईँहरूले हाले क्या। अनि त्यस्तो हुन्छ। अनि रिस उठ्यो, अनि लु भयो, अब चाहिँ हामी खानै नपाएर त गएको होइन नि त होइन। अब अनि त्यस्तो वेमा अनि ल भयो, अब त्यसो भए अब हामी गर्दैनौँ भनेर भन्यौँ होइन। अनि त्यसपछि एटलिस्ट हुन्छ नि, ला सरी, हामीले गर्दाखेरि यस्तो भयो, यत्रो मिनट बच्चासँग वेट गर्नु पऱ्यो, एटलिस्ट सरी, एपोलोजाइज, एप्पल होइन। सबैभन्दा ठुलो ठुलो कुरा भनेको चाहिँ आफ्नो मिस्टेक र नि त, त्यो पनि गर्नु भएन होइन। अनि कस्तो क्या यो के भन्छ, सेकेन्डचोटि गएको थिएँ, लास्ट हो, जिन्दगीमा केही कहिले पनि जाँदिनँ त्यो जोजो मोमो भन्ने ठाउँ। अनि त्यसपछि मोमो पनि एकदम हाई एक्सपेक्टेसन लिएर गएको थिएँ। अब ठ्याक्क फिडब्याकै कुरा गर्दा हिजो खान गएको थिएँ मोमो, ठ्याक्क त्यो बाटो फर्किँदा झोल मोमो, चिकन झोल मोमो, वर्स्ट त भन्दिनँ, तर 10मा 6.5 जस्तो दिन्छु। खानेकुरालाई एटलिस्ट रेस्पेक्ट चाहिँ गर्नुपर्छ होइन। बट मेरो मात्रै यस्तो एक्सपिरियन्स हो कि होइन, प्लिज जोजो मोमो अब चाहिँ आउने जो हुनुहुन्छ नि, कस्टमर केयर चाहिँ फर्स्टमा दिनु होला। भिड भनेको कस्टमरले नै गरेर हुन्छ, त्यही भएर please respect your customer. Mistake हुन्छ, एपोलोजाइज गर्नुहोस् होइन, आफ्नो मिस्टेकलाई चाहिँ मिस्टेक भयो सरी भनेर भन्ने गर्नुहोस् र कस्टमरलाई चाहिँ ह्याप्पी बनाउनुहोस्। यही छ सजेसन, प्लिज।